ज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण शिक्षकज्यूहरू एवं यस कार्यक्रममा उपस्थित भएका मेरा प्यारा प्यारा साथीभाइहरू र वरिष्ठ साथीहरू सम्पूर्णमा मेरो नमस्कार। म आकृति चापागाई, श्री पञ्चकोशी आधारभूत विद्यालय पोखरा 23 कास्की प्रविधियुक्त शिक्षा आजको आवश्यकता भन्ने वक्तृत्व कला प्रतियोगितामा भाग लिन पाउँदा आफूले आफूलाई निकै भाग्यशाली ठानेकी छु। प्रविधियुक्त शिक्षा भन्नाले विद्यार्थीहरूलाई विभिन्न आधुनिक उपकरणहरूको प्रयोग गरी रचनात्मक र प्रयोगात्मक कार्य प्रदान गरिने सिपमूलक, उत्पादनमूलक र अनुसन्धानमूलक शिक्षा नै प्रविधिमूलक शिक्षा हो। हामी एक यस्तो युगमा बाँचिरहेका छौँ जहाँ प्रविधिको विकासले गर्दा हाम्रो जीवनको हरेक बाटोलाई परिवर्तन गर्न सक्दछ। देश विकास गर्नको लागि प्रविधियुक्त जनशक्तिको आवश्यकता पर्दछ। यसले दक्ष जनशक्ति पनि तयार पार्न सक्दछ। यो परम्परागत शिक्षाभन्दा भिन्न खालको हुन्छ। प्रविधियुक्त शिक्षाको माध्यमबाट सिकारुले दक्षता पनि हासिल गर्न सक्दछन्। अहिलेको युगमा प्रविधियुक्त शिक्षाको निकै खाँचो छ। जस्तै घरहरू, पुलहरू, विद्यालयहरू, अस्पतालहरू, विमानस्थलहरू निर्माण गर्नका लागि प्रविधियुक्त जनशक्तिको आवश्यकता पर्दछ। प्रविधियुक्त शिक्षाले व्यक्तिको सहभागिता बढाउँछ। सभापति महोदय, इन्टरनेटको प्रयोगले विद्यार्थीहरूले विश्वभरिका स्रोतहरूसँग सजिलै पहुँच राख्न सक्छन्। अनलाइन पाठ्यक्रम, ई-बुक, शैक्षिक भिडियोहरू र अन्य सामग्रीहरूले उनीहरूको ज्ञानको दायरा विस्तार गर्न मद्दत गर्दछ। यसले विद्यार्थीहरूलाई स्वाध्ययन र अनुसन्धानको विकास आदत विकसित गर्न मद्दत गर्दछ। प्रविधियुक्त शिक्षाले शिक्षकहरूलाई पनि बढी सशक्त र पाठ्यजना बनाउन मद्दत गर्दछ। शिक्षण सामग्रीहरूले सजिलै अद्यावधिक गर्न, बाध्यतामूलक प्रस्तुति शैली अपनाउन र विद्यार्थीहरूको प्रगति अनुगमन गर्न प्रविधियुक्त डिजिटल सामग्रीहरू अत्यन्तै उपयोगी हुन्छन्। यसले विद्यार्थीहरूलाई अझै सुगम र आकर्षक गर्दछ। प्रविधियुक्त शिक्षाले व्यक्तिगत शिक्षणलाई पनि प्रोत्साहन गर्दछ। सभापति महोदय, हाम्रो देश नेपाल प्राकृतिक स्रोतमा धनी भए तापनि यसको उचित प्रकारको प्रयोग हुन नसकेकाले यहाँका बहुसङ्ख्यक व्यक्तिहरू अझै पनि गरिबीको रेखा मुनि नै छन्। त्यसकारण हामीलाई यस्तो युवा शक्तिको खाँचो छ जसले हाम्रो देशको प्राकृतिक स्रोतहरूको पहिचान गरी यसको सही तरिकाले उपयोग गर्न सकोस्। यस प्रकारको जनशक्ति उत्पादन गर्ने एकमात्र विकल्प भनेको प्रविधियुक्त शिक्षा नै हो। यसले व्यक्तिलाई स्वरोजगार बनाउँछ। अहिले हाम्रा देशका नेपाली नागरिकहरू जति पनि विदेशिन बाध्य भएका छन् त्यो प्रविधियुक्त शिक्षाको अभावले हो। हाम्रो देशमा प्रविधियुक्त शिक्षाको अभाव छ। यसमा सरकारलाई मात्रै दोष दिनु हुँदैन। हामीले सरकारलाई मात्रै दोष दिएर हुँदैन। हामीले पनि आफ्नो कमाइले प्रविधियुक्त जनशक्ति उत्पादन गर्न सक्नुपर्दछ। धेरैजसो मानिसहरू बेरोजगार छन्। जति पनि रोजगार छन् ती पनि पूर्ण रूपले रोजगार नभइकन अर्ध रोजगार छन्। मानिसले आफूलाई पूर्ण रोजगार बनाउन नसक्नुको कारण प्रविधियुक्त शिक्षाको अभावले हो। यसले व्यक्तिलाई व्यावसायिक ज्ञान र कौशल प्रदान गरी आफ्नो योग्यता वा क्षमता अनुसारको रोजगार उपलब्ध गराउँछ। हिजो आज जनमानसमा प्रविधियुक्त शिक्षालाई सक्षम र दक्ष नागरिक उत्पादन गर्ने रोजगारमूलक र चेतनामूलक शिक्षा पनि भन्ने गरिन्छ। देश विकास गर्नका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने मानवीय पुँजी निर्माण गर्नका लागि प्रविधियुक्त शिक्षा अपरिहार्य रहेको हुन्छ। आजको युग विज्ञान र प्रविधिको युग हो। प्रविधियुक्त शिक्षाको माध्यमबाट वर्तमान समयमा व्यक्तिले आफ्नो आर्थिक स्थिति सुदृढ बनाई राष्ट्रिय अर्थतन्त्रमा पनि योगदान पुर्याउन सक्छ। मुलुकको विकास गर्नका लागि भौतिक स्रोतको जति मात्रामा भूमिका रहेको हुन्छ त्योभन्दा बढी भूमिका मानव शक्ति वा जनशक्तिको रहेको हुन्छ। प्रविधियुक्त शिक्षा आजको आवश्यकता बनेको छ। हाम्रो देश नेपाल अन्य देशहरूको दाँजोमा आर्थिक दृष्टिले पछाडि परेको छ। त्यो प्रविधियुक्त शिक्षाको अभावको कारणले हो। आज जति पनि देशहरूले प्रविधियुक्त शिक्षा दिइरहेका छन् ती देशहरू विकासमा निकै अगाडि गइसकेका छन्। हाम्रो जस्तो विकासोन्मुख देशमा प्रविधियुक्त शिक्षाको निकै आवश्यक छ। हाम्रो देशमा प्रविधियुक्त शिक्षा छ, तर यसको उचित प्रकारको प्रयोग हुन सकिरहेको छैन। प्रविधियुक्त शिक्षा नभएका कारण यहाँका व्यक्तिहरू दिनमा 1500 भन्दा बढी व्यक्तिहरू विदेशिन बाध्य भएका छन्। अन्त्यमा यो प्रमाणित हुन्छ कि प्रविधियुक्त शिक्षा भन्नाले व्यावसायिक एवं जीवनोपयोगी सिप प्रदान गर्नु हो। विद्युतीय उपकरणहरूको प्रयोग गरी सिकाइने दिगो, अर्थपूर्ण र प्रभावकारी बनाउनु हो। विगत कोरोनाको समयमा प्रविधिमा पहुँच नभएका बालबालिकाहरू।
घरमै बसी भाँडाकुटी खेलिबसेका थिए र प्रविधिमा पहुँच भएका बालबालिकाहरूले अनलाइनको माध्यमबाट सिकाइलाई निरन्तरता दिइरहेको अवस्थालाई स्मरण गर्दै प्रविधियुक्त शिक्षा आजको प्रथम आवश्यकता हो भन्ने प्रमाणित गर्न चाहन्छु। धन्यवाद।